सज्जनवृन्द, हठको विषयमा भन्नुपर्दा हठ चार प्रकारको हुन्छ। सर्वप्रथम त बालहठ भनेर भनिन्छ, दोस्रो नारी हठ, तेस्रो राजहठ अनि चौथो योग हठ। बालकले यदि चन्द्रमालाई देख्यो भने जबसम्म उसकी माताले त्यो चन्द्रमालाई छेउमा ल्याएर पानीको थालीमा अर्थात् कुनै पनि पानीको भाँडामा उसलाई छाया देखाउँदिनन् तबसम्म बालकले हठै गरिरहन्छ र प्राप्त भएपछि मात्र ऊ खेल्न थाल्दछ। अर्थात् चन्द्रमाको प्रतिबिम्ब देखाएर पनि बालकलाई माताले शान्त गर्दछिन्। तसर्थ बालहठ अधिक बेजोड छ। जबसम्म जिद पुरा हुँदैन तबसम्म बालक हठ गरिरहन्छ। दोस्रो नारी हठ। नारी हठमा पनि नारीले यदि कुनै वस्तु मलाई चाहियो भनेर हठ गरिसकेपछि जबसम्म त्यो वस्तु उसलाई प्राप्त हुँदैन तबसम्म नारीले पनि घरको कुनै गृह कार्य गर्ने छैनन्। अर्थात् पतिको अनुकूल या अरूको अनुकूल कसैको पनि नारीले कार्य गर्ने छैनन्। चाहे प्राण नै त्याग्नु किन नपरोस्, चाहे उग्र चण्डी भद्रकालीको रूप नै किन हुनु नपरोस्, आफ्नो मनोकामना जबसम्म पूर्ण हुँदैन तबसम्म नारीले हठ नै गरिरहन्छन् र यो हठलाई नारी हठ भनिन्छ भने अब तेस्रो हठ राजहठको विषयमा। राजाले हठ गर्यो भने प्रजाको जीव धन सर्वस्व हरण गर्न सक्दछ र प्राण पनि हरण गर्न सक्दछ र राजहठ तत्पश्चात योग हठ। अझै सबैभन्दा शक्तिशाली हठ योग हठ मानिन्छ, जसलाई योगीहरूले हठ गर्दछन्। यदि योगीले हठ गर्यो भने नर्कमा डुबिरहेको जीवलाई पनि उतारेर वैकुण्ठ अर्थात् ब्रह्मलोकमा पुर्याउन सक्दछ भने यदि स्वर्गमा तथा वैकुण्ठमा बसेकोलाई पनि आफ्नो योग तपोबलले झारेर पुनः पतन गराउँदै नर्ककुण्डमै लगेर झारिदिन सक्दछ। तसर्थ योग हठ अलिक अधिक प्रभावकारी छ र यी चार प्रकारका हठहरूदेखि सदैव सतर्कता पनि रहनुपर्छ र सावधानी पनि रहनुपर्छ।